साथीहरू नमस्ते, म आज स्वयम्भू आइपुगेको छु। यो चाहिँ स्वयम्भू चाहिँ किंवदन्ती अनुसार यो चाहिँ पुरानो कथा अनुसार उपत्यकामा ठुलो ताल थियो र तालको बिचमा फुलेको कमलबाट प्रकट भएको दिव्य ज्योति नै स्वयम्भू हो भन्ने गरिन्छ। र यो चाहिँ बोधिसत्व मञ्जुश्रीले चोभारको डाँडो काटिसकेपछि उपत्यका बस्न योग्य डाँडाको रूपमा विकास भएको थियो र त्यसपछि चाहिँ बिस्तारै उपत्यका विकाससँगै यो स्वयम्भूको डाँडोमा पनि स्वयम्भूको मन्दिर र गुम्बाहरू बनेको छ। यो बनेको चाहिँ तपाईँहरूलाई मैले यो आज यहाँको दृश्य देखाउँदैछु होइन। यो दृश्य तपाईँहरूले हेरेर चाहिँ प्रतिक्रिया दिनुहुनेछ, हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु। म आज यता स्वयम्भूतिर आइराखेको छु होइन। हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो स्वयम्भू ठ्याक्कै चाहिँ स्वयम्भूको चाहिँ यो बुद्ध पार्कभित्र छु। यो बुद्ध पार्कको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ अहिले यसरी चाहिँ मान्छेहरू बसिरहनु भएको छ र यहाँ बुद्धको यो मूर्ति चाहिँ यो आसपासको दृश्य यस्तो छ। मान्छे आउने जाने यो क्रम चाहिँ रहिरहन्छ। र यहाँनिर यो ठ्याक्कै चाहिँ यहाँ बुद्ध पार्कको अगाडिको यो चाहिँ स्टेप हो, भर्याङ हो र यो भर्याङबाट माथि चढ्न सकिन्छ। र यो बुद्धको मूर्ति छ यहाँ चाहिँ। यो बुद्धको मूर्ति तपाईँ देख्न सक्नुहुन्छ। यहाँ बुद्धको मूर्ति यस्तो छ। यहाँ चाहिँ साथमा यो दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। यसै गरिकन यता लेफ्ट साइडतिर यहाँ चाहिँ यस्तो छ भगवानको मूर्ति तपाईँ देखिरहनु भएको छ। यसरी यो मन्दिरको यो आसपासतिर घुम्दैछु होइन। यहाँ चाहिँ यस्ता कलाहरू कलाकृतिहरू पनि देख्न सक्नुहुन्छ है। यस्तो छ सुन्दर हात्तीको यहाँ चाहिँ यस्तो छ, यस्तो यहाँ चाहिँ आसपासको दृश्य मैले तपाईँलाई देखाउँदैछु। यो दृश्य देख्न सक्नुहुन्छ। यो मुख्य बुद्धको चाहिँ यो मन्दिर, यहाँ माथि चढेर फोटो खिच्न सख्त मनाइ छ। बच्चालाई माथि राखेर फोटो नखिच्नु होला, तलबाट खिच्न मिल्छ। यस्तो छ माथिसम्म, पछाडिपट्टिको दृश्य हो यो। यो फोटो खिच्ने र घुमघाम गर्नेहरू पनि धेरै हुन्छ नि। हेर्नुहोस् यहाँ यसरी चाहिँ यो चलिराखेको छ। यो स्वयम्भूको यो मन्दिर परिसर हो। यहाँ फोटो खिच्ने, घुम्ने, डुल्ने मान्छेहरू आइरहनु भएको छ होइन। यो बुद्ध पार्क हो। यो पार्कमा चाहिँ अनेक आकृतिहरू कुदिएका छन्। यहाँ चाहिँ पनि यस्तो आकृति छ, यी हेर्न सक्नुहुन्छ है। यो चाहिँ यो आकृति। म यहाँ चाहिँ यो बुद्ध पार्क ठ्याक्कै पार्क घुमेर अहिले चाहिँ यहाँबाट यसरी यो बुद्ध पार्कबाट यसरी हामी चाहिँ बाहिर निस्किँदैछौँ। त्यो बाहिर चाहिँ भित्र आउने र बाहिर जाने बाटो यस्तो छ मेन गेटमा, मैले तपाईँहरूलाई देखाउँदैछु। यो स्वयम्भु मन्दिरतिर जाने बाटो हो र यहाँबाट यहाँ बाहिर अलिअलि पसलहरू पनि छन्। यो पसलहरू तपाईँ देख्न सक्नुहुन्छ। यो पसलहरू र यताबाट पनि यताबाट जाने बाटो छ माथि मन्दिरतिर। यो मन्दिरतिर जाने बाटो हो। यो मन्दिरतिर जाने बाटोमा मान्छेको आवत जावत त्यसरी भइराखेको हुन्छ। यस टाइममा यहाँ छेउमा पसलहरू पनि छन्, प्रशस्तै छ मान्छेहरूको घुमघाम तपाईँ देख्न सक्नुहुन्छ। यहाँ आउने जाने मान्छेहरू र यहाँ सामानहरूको बेच्न पनि यसरी पसलमा मान्छेहरू बसिराखेका बेचिराखेका हुन्छ। यो सामान बिक्री वितरण गर्ने कक्ष पनि हो। र यसरी घुमेर चाहिँ मान्छेहरू यहाँ आइराख्नु भएको छ। यो पनि मैले तपाईँहरूलाई देखाएँ। यहाँ यसरी क्यामेरा र फोटो खिच्ने मान्छेहरू पनि प्रशस्तै हुन्छन्, क्यामेरा लिएर बसिराखेका हुन्छन्। दाइ तपाईँको फोटो खिचिदिने हो भन्दै चाहिँ यसरी बसिराखेका हुन्छ। यसरी यता पनि पसलहरू छन्, प्रशस्तै छन्। परसम्मको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ यो स्टेप, यस्तो भिडभाड छ है। यसरी मान्छेहरू आउने जाने भइराखेको छ यहाँ। यहाँ सामानहरू बिक्री वितरण पनि भइराखेको छ। यसरी चाहिँ अगाडि बढिराखेका छौँ हामी। यहाँ एउटा मङ्कीले यस्तो चाहिँ चिसो खाइराखेको छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ, यसरी चाहिँ भोक मेटाइराखेको छ। यहाँ एउटा नरिवल काटेर बेच्ने दाइ हुनुहुन्छ, नरिवल बेचिरहनु भएको छ। त्यसै गरी चिया ल्याएर बाटोमा बेच्ने साथीहरू पनि प्रशस्तै भेटिन्छ। ए साधन लिएर आउने बाटो यताबाट हो, यताका साधनहरू पनि आइराखेका छ। यहाँ प्रशस्तै छ। कोही चाहिँ यहाँ चिया खाने ठाउँहरू छन्, मान्छे बसेर चिया खाने, रमाइलो गफगाफ गर्ने पनि भइराखेको छ। आउने जाने मस्त रमाइलो छ। दिउँसो घाम लागिराखेको छ। यो घाम लागेको बेलामा मान्छेले यो चिसोमा पनि कोही यसरी आइसक्रिम खाने, कोही चाहिँ कता घुम्ने कता घुम्ने गरिराखेको पनि यहाँ देख्न सक्छौँ हामी। यो चाहिँ स्वयम्भूतिर जाने बाटो हो। बाटो अलिक खुल्ला खुल्लै छ अहिले, त्यति भिडभाड चाहिँ छैन, यातायातका साधनहरू चाहिँ छैनन्। आउने जाने मान्छेहरू चाहिँ प्रशस्तै देख्न सक्छौँ हामी, देखिराखेका छौँ। स्वयम्भु मन्दिर ऊ त्यहाँ छ, त्यहाँनिर देख्न सक्नुहुन्छ होइन। त्यो मन्दिरमा चाहिँ जानको लागि घुम्ने आउने मान्छेहरूको यातायातका साधनहरू यहाँ छन्। यहाँ कोही चाहिँ यो घाम तापेर के के खाँदै गरे बहिनीहरूको दृश्य पनि, यता विद्यार्थी भाइ बहिनीहरू र यहाँ चाहिँ शैक्षिक भ्रमण अवलोकनका लागि आएका मान्छेहरू, विद्यालयका बसहरू र टुरिस्टहरू पनि यहाँ टुरिस्ट बसहरू पनि देख्न सक्छौँ। यो बस पार्क पनि हो। यो स्वयम्भू घुम्न आउनेहरूको बस पार्क भएकाले यहाँ चाहिँ आउने जाने मान्छेहरू यसरी चाहिँ भइराखेका पनि हुन्छ। यी यस्तो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यी बाँदरहरू यसरी यहाँ चाहिँ सडकमा बच्चा बोकेर पनि हिँडिरहेको छ मङ्की होइन। यस्तो छ यी। यहाँ चाहिँ यो मङ्कीको फोटो खिचिरहने भए अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ। यो मैले तपाईँहरूलाई देखाउँदैछु। अलिक फटाफट चाहिँ हामीले हिँडिराखेका छौँ, त्यसैले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया भने अवश्य दिनुहुनेछ भन्ने आशा छ। मैले स्वयम्भूको दृश्य देखाइराखेको छु। यो ट्याक्सी पार्किङ हो। पार्किङमा कतिवटा गाडी राख्न मिल्छ चाहिँ थाहा छैन, तर चाहिँ यहाँ टन्नै छ, 10-12वटै पार्किङ गरिराखेको छ होइन। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो ट्याक्सी पार्किङ हो होइन। यहाँ चाहिँ यो पार्क गरिराखेको छ। छेउमै झन्डाहरू ध्वजा पताकाले यसरी पुरै सजाइएको छ। यो स्वयम्भूको तल हो। यो चाहिँ यो पार्किङ तल्लो भन्दा नि यो पछिल्लो पार्किङ हो। ट्याक्सी र मोटरसाइकल पार्किङ हो। यो पार्किङ क्षेत्र हो। यहाँ मोटरसाइकलहरू प्रशस्तै पार्किङ छ, तल ट्याक्सी पार्किङ छ। म यहाँ गेटमा आइपुगेँ। यहाँ यी मङ्कीहरू टन्नै छ। त्यसपछि यहाँ चाहिँ यहाँबाट भित्र प्रवेश गर्न सकिन्छ। यो विश्व शान्ति पोखरी रे, विश्वमा शान्ति फैलिरहोस् भनिएको छ। विश्व शान्ति पोखरी यहाँ यस्तो छ। यी यहाँ चाहिँ कोइनहरू पनि हालिराखेका, पैसा चढाइराखेका हुन्छ यो पोखरीमा। यो बिचमा चाहिँ कोइन अडाउने होडबाजी चल्छ, कोहीले सक्छन् कोहीले सक्दैन। आज हामीले चाहिँ त्यसो गरेनौँ, हामी यतातिर घुम्दैछौँ। यहाँ यस्तो छ, यहाँ बाँदरहरूको हुल यहाँ यसरी बसेर घाम तापिराखे पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यो यस्तो छ स्थिति होइन। उहाँहरू पनि यहाँ घुम्न आउनु भयो अरे, ल उहाँहरू पनि आउनु भएको रहेछ होइन। यहाँको यस्तो छ। यहाँ टिकटक भिडियो बनाउनेहरूको पनि भिडभाड देख्न सकिन्छ। विद्यालयका भाइ बहिनीहरू पनि यसरी चाहिँ यसरी आइरहनु भएको छ, रमाइलो चाहिँ गरिरहनु भएको हुन्छ होइन। म स्वयम्भु मन्दिरतिर माथि जाँदैछु। यो आन्तरिक र बाह्य पर्यटकहरूको चाहिँ यहाँ आगमन एकदमै छ। यी यसरी चाहिँ आउने जाने क्रम हुन्छ। यो स्वयम्भु मन्दिरतिर म जाँदैछु। यहाँ स्टेप यस्तो छ, यो स्टेपहरू चाहिँ मान्छे चढ्दाखेरि कोहीलाई अलिक थकाइ लाग्छ, बुढाबुढीहरूलाई अलिक गाह्रो पनि लाग्छ, तर मलाई एकदम आनन्द आइरहेछ, मजा भइरहेछ होइन। यहाँ चाहिँ दिदीबहिनीहरू चाहिँ तल झरिरहेको पनि देख्न सक्नुहुन्छ।
यो स्वयम्भु मन्दिर छेउतिरको यो पसल हो। आसपासमा यी थाङ्काहरू, मूर्ति, विभिन्न खुकुरीहरू र विभिन्न साधनहरू बेच्न राखिएको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ यहाँ आसपासको दृश्य है, यो तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो रमाइलो छ, यो रमाइलो ठाउँ हो। आन्तरिक र बाह्य पर्यटकहरू एकदम धेरै हुने ठाउँ हो। तर अहिले चाहिँ अलि कम छ, बिस्तारै बाह्य पर्यटकहरूको आगमन बिस्तारै कम हुने सिजन हुँदै आएको भएर हुनसक्छ। हामी यो मन्दिर छेउमै आइपुगेका छौँ। यहाँ चाहिँ यहाँ केही बाह्य पर्यटकहरू पनि देख्न सक्छौँ। यहाँको दृश्य देखाएँ, यहाँ चाहिँ यस्तो छ। ए तपाईँ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न खालका यो मूर्ति, यो चाहिँ के ढुङ्गामा कुदेर बनाइएको के, यसलाई के भन्छ, यो ऊ बनाइराखेको छ, बनाइराख्नु भएको छ भित्र उता, बाहिर बेच्न पनि राखिराखेको छ। आसपासको पसलहरू यस्तो छ। पर्यटक यहाँ केही सामान किनबेच गरिराखेको पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो रमाइलो छ। अहिले स्वयम्भू ठ्याक्कै मन्दिरको यहाँनिर चाहिँ यो घाम लागिराखेको छ है, होइन। यो चाहिँ यो ठ्याक्कै कति सुन्दर छ यो मन्दिरको ठ्याक्कै गजुर, यो वास्तवमै सुन्दर छ। यस्तो छ यहाँ। यो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। एकदम सुन्दर ध्वजा पताकाले घाम लागेको बेला सुसज्जित यो स्वयम्भु मन्दिर हो। यो मन्दिर सुन्दर छ, शान्त छ, विशाल छ। यो तपाईहरु देख्न सक्नुहुन्छ। यस्तो रमाइलो छ यहाँको दृश्य, घमाइलो छ। यो दृश्य तपाईहरुलाई मैले देखाएँ। ए भजन कीर्तन सुरु भइसकेको छ। अहिले चाहिँ हामी यहाँ मन्दिरकै आसपासमा आइपुगेका छौँ। 4 बज्यो, यहाँ भजन कीर्तन सुरु भएको छ। तपाईहरु देख्न सक्नुहुन्छ। यो मन्दिर आसपासको दृश्य हो। यो मन्दिर आसपास स्वयम्भूको त्यो आसपासतिर धेरै घुम्न आउनेहरू चाहिँ यहाँ भेटिन्छन्। यहाँ प्रशस्तै छन् यी। यो चाहिँ मैले तपाईहरुलाई देखाउँदैछु। र यो चाहिँ स्वयम्भूबाट अब यो पश्चिमपट्टिको भागमा अहिले घाम लागिरहेको छ र घाम अस्ताउने बेला भएको छ। यहाँको दृश्य अलि मधुरो मधुरो त्यो आइराखेको छ। मैले यो तपाईँहरूलाई देखाएँ पश्चिमतिर। यो काठमाडौँ उपत्यकाको दृश्य यो रमाइलो छ। यहाँ मैले तपाईँहरूलाई देखाइराखेको छु। ए यहाँनिर धरहरा छ, धरहरा अहिले घाम लागिरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँको काठमाडौँ उपत्यकाको यो दृश्य यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ मैले यहाँ स्वयम्भूबाट तपाईँहरूलाई काठमाडौँ उपत्यका कस्तो छ त भनेर देखाइराखेको छु। यतातिर यस्तो दृश्य छ काठमाडौँ उपत्यकाको। मैले यो स्वयम्भूको मन्दिरकै आसपासबाट तपाईँहरूलाई दृश्य देखाइराखेको छु। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ काठमाडौँ उपत्यकाको रमाइलो आज यो घमाइलो बेलामा हेरिरहनु भएको छ, रमाइलो आनन्द महसुस गरिरहनु भएको छ। तपाईँहरूलाई पनि मैले देखाइराखेको छु। यो मन्दिरको छेउमा यहाँ फलफुलहरू र नरिवलको पानी, फलफुलहरू बिक्री वितरण पनि भइराखेको हुँदो रहेछ। यो मन्दिरको आसपासमा बिक्री गर्न पाइन्छ कि पाइँदैन भन्ने चाहिँ थाहा छैन, तर चाहिँ यो देखिन्छ। यो मैले स्वयम्भूबाट पूर्वतिरको भाग तपाईँलाई देखाउँदैछु। आहा, क्या सुन्दर! यो चाहिँ एकदमै सुन्दर छ, तर यो क्यामेराको लेन्सले कतिसम्म भ्याउँछ त्यति मात्रै खिचिएको छ। अहिले घाम लागिरहेको छ र यो एकदमै रमाइलो छ। यो दृश्य तपाईँहरूलाई कस्तो लाग्छ हेरेर भन्ने प्रतिक्रिया अवश्य दिनुहुनेछ। म अहिले स्वयम्भूमै छु र यो स्वयम्भूबाट मैले तपाईँहरूलाई काठमाडौँ उपत्यकाको दृश्य देखाउँदैछु। यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो स्वयम्भु मन्दिर र यो चैत्य महाचैत्य हो। यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू प्रशस्तै घुमिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ। यो स्वयम्भु मन्दिरबाट तलतिर झर्ने पूर्वतिरको भाग हो। यहाँ स्टेपहरू छन्, यो सिधै ठाडो छ। उस्तै पर्दा अलिकति चाहिँ रोगी बुढाबुढीहरू र केटाकेटीहरूलाई हिँड्न पनि गाह्रो हुन्छ, तर चाहिँ यो आनन्द आउँछ। यो मनोरञ्जनको लागि आउनेहरू धेरै हुन्छन्। यसरी चाहिँ स्टेपहरू तलैदेखि यसरी चढ्ने आउने क्रम चाहिँ हुन्छ र यो जारी रहन्छ। मान्छेहरू आउने जाने गर्छन्। यो चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु। यहाँबाट तल झरेर जान सक्नुहुन्छ। यहाँ मान्छेहरू गइराखेका छन् र यो चाहिँ मेरो लेफ्ट साइड बायाँ साइडपट्टिबाट मान्छे झरिराखेका छन्, दायाँ साइडबाट आइराख्नु भएको छ। यो दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। यो ज्ञानमाला भजन खल स्वयम्भू हो। यो भजन खल हो। यहाँ चाहिँ यो भजन खलमा भजन हुन्छ। अघि उतापट्टि चाहिँ भजन भइराखेको थियो, त्यो भजन यहाँ पनि हुने गर्छ। यहाँ टिकटक बनाउने र भिडियो खिच्नेहरू पनि प्रशस्तै हुन्छन्। यहाँ टिकटक उहाँले पनि टिकटक बनाइरहनु भएको छ है। टिकटक यतातिरबाट उपत्यका यस्तो देखिन्छ, रमाइलो छ। आज एकदम घाम लागिरहेको छ। यो बाँदरको यो छाउरा र फ्याउराहरू यहाँ प्रशस्तै छन्। यो बाँदर चाहिँ स्वयम्भूमा एकदमै धेरै देख्न सकिन्छ। अघि नै त्यहाँ घाम ताकिरहेको थिएँ, यहाँ यी कोही बच्चा लिएर यसरी बसिराखेका पनि देख्न सक्नुहुन्छ। यो प्रशस्तै देखिन्छ। यो चाहिँ हामी देख्न सक्छौँ। स्वयम्भूको आँखा यो शान्तिको प्रतीक हो र बुद्धको आँखा भनेर पनि चिनिन्छ। यो चाहिँ स्वयम्भु मन्दिरकै परिसरबाट हो। मैले चाहिँ ठ्याक्कै त्यहीँ नजिकैबाट खिचे भएर यो अलिकति चाहिँ यो देखिराखेको छ। अरूभन्दा पनि माथि चाहिँ यो फरफराइरहेको ध्वजा पताका एकदमै सुन्दर छ। यो तपाईँहरूलाई पनि पक्कै सुन्दर लाग्छ होला। यहाँ यसरी चाहिँ यो घुमाउँदै चाहिँ हिँड्ने चलन छ। मन्दिरका छेउमा यस्ता कलाकृतिहरू पनि भेट्न सकिन्छ, देख्न सकिन्छ र हामी सँगै घुमिरहेका छौँ यसरी। यहाँ धेरै चाहिँ आन्तरिक बाह्य पर्यटकहरूको घुमघाम देख्न सक्छौँ। यो चलाउँदै आउनुहोस्, हामी सँगै घुमाउँदै सँगै घुमाउँ, आउनुहोस्। यस्तो छ। हामी सँगै यसरी सँगै यो घुमाउँदै अघि बढौँ, आउनुहोस्। यो सानो बाँदरको बच्चा यसरी खेलिराखेको रहेछ। यहाँ हेर्नु त कति मजाले खेलिराखे, के आनन्दले खेलिराखेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ। हामीले सँगै एक फन्को लगायौँ। अघि नै हामी यहीँबाट घुमेका थियौँ, अहिले यहीँबाट चाहिँ हामी अब छुट्टिन्छौँ। अब घुम्यौँ एक फन्को। बिस्तारै यो स्टेप पनि झर्ने योजनामा छौँ। यो स्टेप यहाँबाट हामी तलतिर झर्दैछौँ र तलतिर बिस्तारै झर्दैछौँ। आउनुहोस् तपाईँ हामी सँगै तलतिर झरौँ। यस्तो छ स्टेप, यस्तो छ। हामी यहाँ तलतिर झरिराखेका छौँ। आउनुहोस् तपाईँहरू पनि सँगै झरौँ। हामी क्रमशः झर्दैछौँ र तलतिर यो धेरै चाहिँ लामो स्टेप छ, सँगै झरौँ। यहाँ तपाईँहरू यो मङ्कीको प्रेम पनि देख्न सक्नुहुन्छ। यो असाध्यै माया देखाइराखेका स्थिति हो यो बाँदरहरूले, होइन? यो तपाईँ देख्न सक्नुहुन्छ। यो स्तूपाको माथिबाट तलतिर झर्या हो, माथितिरबाट झर्याको यही स्टेप अहिले हामीलाई कति टाढा लाग्छ, तर हामी त्यही माथिबाट यहाँ तलसम्म झरेका थियौँ र अझै झर्दैछौँ। यो तल झर्दाखेरि गुम्बा माथितिर उक्लिने स्टेपको छेउमा यस्ता मूर्तिहरू देख्न सकिन्छ। यो एकदम रमाइलो र सुन्दर छ र छेउछाउमा यहाँ चाहिँ बाँदरको हुल पनि छ। कहिलेकाहीँ बच्चाहरूलाई यिनीहरूले आक्रमण पनि गर्ने गर्छन्। यो चाहिँ बाँदरहरू धेरै हुन्छ यहाँ। यहाँ छेउमा माथि मूर्तिमाथि चढेर फोटो खिच्न मनाही छ भनेर पनि लेखिएको छ। यहाँ बाँदर धेरै छ। त्यहाँ एकजना दिदीले खानेकुरा दिनुभयो भनेर बाँदरहरू चाहिँ बोलाउँदै गरेको अनि केही खानेकुरा दिएपछि खाइरहेको पनि देख्न सक्नुहुन्छ। यहाँ प्रशस्तै बाँदरै बाँदर छ। अझ हामी झर्दैछौँ, आउनुहोस् सँगै झरौँ। यो झर्ने क्रम निरन्तर रहन्छ, यो तलसम्म हुन्छ। यहाँतिर पनि सामानहरू बेच्न राखिएका पसलहरू प्रशस्तै भेटिन्छन्। नेपाल सुन्दर शान्त विशाल, अझै सुन्दर शान्त र विशाल छ। आउनुहोस् अब फेरि स्वयम्भूको अन्तिम उसबाट सँगै घुमौँ। यहाँ चाहिँ यसरी हामी मन्दिरको यो आसपासबाट सँगै घुम्दैछौँ। घुम्न सँगै घुमौँ, आउनुहोस्। कस्तो छ ठुलो चाहिँ यो यस्तो यो घुमिराखेको हुन्छ र सबैले घुमाउँछन्। आउनुहोस् हामी सँगै एक राउन्ड यस्तो यो चाहिँ हामी घुम्यौँ, होइन? एक राउन्ड चाहिँ यसरी घुमिराखेका छौँ। यो हामीले यो ठुलो छ यो स्वयम्भूको मन्दिरको फेदीमा पनि यस्ता राम्रा मूर्तिहरू, कलाकृतिहरू छन्। यो वास्तवमै आकर्षक छन्, सुन्दर छन्। तपाईँ देख्न सक्नुहुन्छ यस्ता मन्दिर, यो स्वयम्भू गुम्बा चैत्यहरू छन्। यहाँ भित्र पनि देख्न सक्नुहुन्छ यसरी यो घुमिराखेको छ। यहाँको घुमघाम चाहिँ स्वयम्भू घुमघाम अत्याधिक रमाइलो हुन्छ। प्राकृतिक रूपमा पनि सुन्दर छ, चिसो छ, त्यति गर्मी पनि हुँदैन। त्यसैले गर्दा यो सुन्दर छ। प्राकृतिक रूपमा पनि चाहिँ एकदम मनमोहक देखिन्छ। आसपास मा र यहाँ बिचमा पनि रुखहरू, हरियालीहरू पनि सँगै देखिन्छ। र बिस्तारै यसको चाहिँ एकदम चाहिँ यो सरसफाइदेखि अन्य कुरामा पनि परिवर्तन हुँदै गरेको देख्न सकिन्छ। यतातिर बिचतिर आइपुगेका छौँ। यहाँबाट आसपासको दृश्य चाहिँ यस्तो देख्नुहुन्छ। प्राकृतिक रूपमा सुन्दर छ। त्यहाँ नागार्जुनको वन पनि देख्न सक्नुहुन्छ। यो नागार्जुन हो। नागार्जुनको बिचमा अलिकति यो थोप्लो थोप्लो भएको ठाउँमा ज्ञानेन्द्रको अहिले दरबार छ। ज्ञानेन्द्र शाह बस्ने ठाउँ हो त्यो। यस्तो छ, यस्तो छ। हामी आउनुहोस्, अझै सँगै घुमौँ स्वयम्भू। काठमाडौँ महानगरपालिका आनन्द भूमि पार्क, वडा नम्बर 15 स्वयम्भू तपाईँ देख्न सक्नुहुन्छ। हामी यहाँनिर आइपुगेका छौँ र यतातिर यस्तो छ यो दृश्य, यो तपाईँ देख्न सक्नुहुन्छ। यतातिरबाट माथि जाने बाटो पनि छ, यस्तो स्टेपहरू छन्। यहाँबाट फेरि स्वयम्भूतिर जान सकिन्छ यो स्टेपहरू। आज हामी तपाईँहरूलाई त्यतातिर चाहिँ लैजान लागिराखेका छैनौँ। आउनुहोस्, हामी यसरी सँगै चाहिँ यसरी घुम्दैछौँ। यसरी यहाँ भक्तजनहरू यसरी यो चाहिँ घुमाउँदै हिँडिरहनु भएको छ। आउनुहोस्, हामी पनि सँगै घुमौँ। नागार्जुनको जङ्गल यस्तो देखिराखेको छ अहिले। अलिकति चाहिँ क्लियर चाहिँ देखिएको छैन, तैपनि मैले तपाईँहरूलाई देखाउँदैछु। जङ्गल यस्तो छ, यस्तो कति सुन्दर देखिरहेको छ। यो आनन्द कुटी विहार जाने बाटो हो। यो यहाँनिर बिहान चाहिँ 6 बजेदेखि 2 बजीसम्म खुल्छ। विहार खुल्ने समय बिहान 6 बजेदेखि 2 बजीसम्म। निःशुल्क अकुपञ्चर क्लिनिक प्रत्येक शनिबार बिहान 7 बजेदेखि 9 बजीसम्म भनिएको छ। यो चाहिँ तर अहिले नि खुल्ला छ। बिहान 6 बजीदेखि 2 बजीसम्म भनिएको छ, तर अहिले गेट बन्द छैन, खुलै छ। आउनुहोस्, हामी अझै घुम्दैछौँ, हामी अझै घुमिराखेकै छौँ र घुम्ने क्रम जारी रहन्छ। हामी सँगै घुम्यौँ स्वयम्भू लगभग आधी घन्टा जति तपाईँ हामी सँगै घुम्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो स्वयम्भु परिसर सँगै घुम्न पाउँदा मलाई एकदम खुसी लागेको छ। तपाईँहरूले पनि यो भिडियोहरू हेरेर प्रतिक्रिया दिनुहोला। आगामी दिनमा यस्ता भिडियोहरू अलि विशिष्ट खालका राम्रा र आकर्षक भिडियोहरू तपाईँहरूले हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु भयो भने उत्कृष्ट भिडियोहरू आउनेछन्, जसले नेपाललाई विश्वमा चिनाउन मात्रै होइन, तपाईँ हामी घरमै बसी बसी पनि उत्कृष्ट भिडियोहरू हेर्न पाउनेछौँ। मेरो नमस्ते नेपाल युट्युब च्यानलबाट तपाईँ यो स्वयम्भूको घुमघाम गरेको दृश्य देख्न सक्नुहुनेछ र यो हेर्न सक्नुहुनेछ। सँगै हेरिदिनु भएको छ, त्यसको लागि धेरै। हामीले यहीँबाट सुरु गरेको यो स्वयम्भु घुमघाम यहीँ आएर यो सकिएको छ। यो स्वयम्भू सँगै घुमघाम गर्न पाउँदा म एकदम खुसी लागेको छ। तपाईँहरूले भिडियो लाइक, सेयर र सब्सक्राइब गरिदिनु भयो भने आगामी दिनमा यस्ता खालका धार्मिक र पर्यटकीय स्थलका भिडियोहरू तपाईँहरूलाई पस्किन मलाई पनि हौसला मिल्नेछ भन्दै म तपाईँहरूलाई चाहिँ यो भिडियो देखाउँछु। धन्यवाद। यतातिर पनि यातायातका साधनहरू एकदम, यो रिङ रोड हो, रिङ रोडमा यातायातका साधनहरू अब चाहिँ यो बेलुका बेलुका हुन लागेको छ। अफिस टाइम पनि सकिसकेको स्थिति छ, यसैले गर्दाखेरि अलि भिडभाड पनि छ। हस् त, धन्यवाद।